हर-पल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार नमस्ते नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल। तपाईँ हामीलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न बिर्सनुहोला। सुरुमा यस प्रसारणका मुख्य मुख्य समाचारहरू। चितवनमा थप 70 जनामा कोरोना, 11 जना निको, 2 जनाको मृत्यु। बालगृहमा बस्दै आएकी बालिका बलात्कृत, पेटमा 10 हप्ताको बच्चा। भिसा म्याद सकिएपछि पनि चितवनको सौराहामा लुकेर बसेका चिनिया नागरिक पक्राउ। आजदेखि मनकामना केबुल कार सञ्चालनमा। र चितवन राष्ट्रिय निकुञ्जको गैंडा बस्तीमा पस्दा स्थानीयमा त्रास। अब समाचार विस्तारमा। चितवनमा पछिल्लो 24 घण्टामा 70 जनामा कोरोना भाइरस कोभिड-19 संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार यससँगै चितवनमा सक्रिय संक्रमितको संख्या 938 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा विभिन्न अस्पताल तथा आइसोलेसनबाट 11 जना संक्रमित निको भएर घर फर्किएको कार्यालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा चितवनका 1 र मकवानपुरका 1 गरी चितवनमा 2 जना संक्रमितको ज्यान गएको कार्यालयले जनाएको छ। रुकुम पश्चिमको सिस्ने हिमाल बालगृहमा बस्दै आएकी एक 12 वर्षीय बालिकाको पेटमा 10 हप्ताको बच्चा भएको पुष्टि भएको छ। रुकुम पश्चिमको सिस्ने हिमाल बालगृह सञ्चालकका छोरा रवि भनिने कुस्माकार चनाराले बालगृहमा बस्दै आएकी 12 वर्षीय बालिकालाई बलात्कार गरेको पाइएको छ। 8 बिस्कोट नगर अस्पतालको स्वास्थ्य रिपोर्टबाट बालिकाको पेटमा 10 हप्ताको गर्भ रहेको पुष्टि भएको हो। 8 बिस्कोट नगरपालिका 11 स्थित सिस्ने हिमाल बालगृहमा बस्दै आएकी ती बालिकाको बालगृह सञ्चालकका छोराले आफूलाई बलात्कार गरेको भन्दै प्रहरीमा जाहेरी दिएकी छन्। बालिकाले दिएको जाहेरीमा हाल काठमाडौँ बस्दै आएका चनाराले आफूलाई पटक पटक बलात्कार गर्दै आएको उल्लेख छ। भिसा सकिएर पनि चितवनको सौराहामा लुकीछिपी बसेका एक चिनिया नागरिकलाई चितवन प्रहरीले पक्राउ गरेको छ। उनलाई चितवन प्रहरीले पक्राउ गरी अध्यागमन विभाग पठाइएको जानकारी दिएको छ। पिपुल रिपब्लिक चाइना लेखिएको पासपोर्टमा हुवाङ सिक्युन नाम उल्लेख भएका 51 वर्षीय पुरुषलाई सौराहाबाट नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। कोरोना भाइरस कोभिड-19 दोस्रो लहरका कारण बन्द रहेको नेपालको पहिलो केबुल कार मनकामना केबुल कार आजदेखि सञ्चालनमा आएको छ। स्वास्थ्य सुरक्षा मापदण्ड अनुसार स्ट्यान्डर्ड अपरेटिङ प्रोसिडर पालना गर्दै स्वास्थ्य सुरक्षाको कडा नियमहरू अपनाउँदै केबुल कार सेवा सञ्चालनमा आएको हो। संक्रमणलाई ध्यानमा राख्दै कम्पनीले नगद रहित कारोबारका लागि ई सेवा, फोन पे आदि जस्ता डिजिटल माध्यमबाट यात्रुले केबुल कारको टिकट खरिद गर्न सक्ने व्यवस्था गरेको छ। त्यसैगरी मनकामना केबुल कारले तल्लो स्टेसनमा सञ्चालन गरेको रेस्टुरेन्ट पनि आगामी आइतबारदेखि नै सञ्चालनमा ल्याउने समेत जानकारी दिएको छ। विगतमा झैँ आगामी दिनमा पनि यात्रु तथा भक्तजनहरूले देखाउनु भएको साथ र सद्भावको समेत मनकामना केबुल कारले अपेक्षा गरेको छ। र चितवन राष्ट्रिय निकुञ्जका एक सिंगे गैंडा यस आसपासका बस्तीमा पस्दा स्थानीयमा त्रास फैलिएको छ। निकुञ्ज आसपासका थुप्रै स्थानमा गैंडा पसेर शास्ति दिने गरेको छ। यसै मध्येको एउटा गाउँ हो भरतपुर महानगरपालिका 16 शिवघाट। यहाँका स्थानीयहरूले वर्षेनी गैंडाबाट शास्ति खेप्दै आएका छन्। शिवघाट गैंडाको उच्च जोखिम क्षेत्र हो। शिवघाटका स्थानीयले निकुञ्जको गैंडा दैनिक रूपमा बस्ती पस्दा निकै शास्ति भोग्नु परेको बताएका छन्। गैंडालाई बस्ती पस्नबाट रोक्न जति पहल गरे पनि केही नभएको उनीहरूको गुनासो छ। स्थानीय कोपिला शर्माले गैंडा वर्षौंदेखि नारायणी नदीमा पानीको सतह कम भई लगत्तै गाउँमा पसेर दुःख दिने गरेको बताइन्। कहिलेकाहीँ दिउँसोको समयमा पनि गैंडा बस्तीमै बास बस्ने गर्दा सबैमा त्रास फैलिने शर्माले बताइन्। यस्तै स्थानीय भीम अधिकारीले यस वर्ष नारायणी बढेका बेला गैंडा गाउँकै घोल खेतमा आएर आल बसेको बताए। गैंडा बस्ती र घोल क्षेत्रमा आउँदा गाउँलेलाई खेतीपाती थन्काउन र लगाउन निकै कठिन भएको उनले सुनाए। गैंडा बस्तीमा पसेर खेतीबारीमा लगाएको धान, मकै, गहुँ, तोरी तरकारी र वस्तुभाउलाई लगाएको घाँस समेत खाँदै मडार्दै नष्ट गरिदिने गरेको स्थानीय सजिता ढकालले बताइन्। अर्कै स्थानीय देवी गिरीका अनुसार साँझ 7-8 बजे गैंडा बस्ती पस्ने र बिहान 5 बजे जङ्गल फर्किने गर्छ। तर कहिलेकाहीँ गैंडा बिहान नफर्किएर दिउँसोसम्म बस्ने गर्दछ, जसले गर्दा मानिसहरूलाई हिँडडुल गर्न कठिन हुने गरेको उनले बताइन्। अर्का स्थानीय काशीराम शर्माले बिहान पख शारीरिक व्यायामका लागि हिँड्ने, मर्निङ वाक गर्न गैंडाको लागि जोखिम रहेको बताए। बिहानी पख हिँड्नु निकै राम्रो भए पनि यस क्षेत्रका बासिन्दालाई बिहान हिँड्न डर रहेको उनले बताए।
यस्तै बिहान तरकारी मण्डी जान विद्यार्थीहरू स्कुल, कलेज, ट्युसन क्लास जान पनि जोखिम रहेको उनले बताए। शिवघाटमा रहेको गरिमा टोल सुधारका अध्यक्ष दण्डपानी गौतमले सो क्षेत्रमा गैंडाबाट एकदमै खतरा रहेको बताए। अहिलेसम्म स्थानीयहरू सुरक्षित भएर आफ्नो ज्यान जोगाइरहेको बताउँदै कुन दिन के हुन्छ भन्न नसकिने अवस्था रहेको बताए। प्रधानमन्त्री स्वरोजगार कोषबाट बजेट ल्याएर गैंडालाई बस्ती आउनबाट रोक्नका लागि तारजाली लगाएको भए पनि त्यो प्रभावकारी नभएको उनले बताए। वनसँग जोडिएको नारायणी नदी किनार क्षेत्र जहाँबाट गैंडा पस्ने गर्छ त्यो बाटोमा स्थानीयको श्रमदानमा जाली समेत लगाइएको थियो उनले भने। तर मेस जालीले गैंडा नियन्त्रण नभएपछि जंगलमै घाँसे मैदानको व्यवस्था गर्न वन कार्यालय र राष्ट्रिय निकुञ्जमा निवेदन पेश गरेका थियो, तर समस्या उस्तै छ। भरतपुर 16 का वडाध्यक्ष अमृत हमालले यस क्षेत्रमा गैंडाले वर्षिनै दुःख दिने गरेको बताए। गत वर्ष गैंडा नियन्त्रण गर्न केन्द्रीय सरकारबाट 50 लाख बजेट ल्याएर नदी किनार क्षेत्रमा मेस जाली लगाइएको उनले बताए। मेस जाली लगाएपछि गैंडा आउने क्रम केही रोकिए पनि पूर्ण रूपमा बन्द हुन नसकेको उनको भनाइ छ। गैंडा बस्तीमा आउनबाट रोक्न आफ्नो तर्फबाट सक्दो प्रयास गरेको बताउँदै उनले यस वर्ष पनि प्रदेशबाट 40 लाख बजेट आएको बताए। उनले उक्त बजेट विद्युतीय तार टाँग्न, गैंडा आउने क्षेत्रमा खाल्टो खन्न र जंगलमा घाँसे मैदानको व्यवस्था गर्न प्रयोग गरिने बताए। हवस् त नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारहरू आजको लागि यति नै। जाँदा जाँदै यस प्रसारणका मुख्य मुख्य समाचारहरू पुनः एकपटक। चितवनमा थप 70 जनामा कोरोना, 11 जना निको, 2 जनाको मृत्यु। बालगृहमा बस्दै आएकी बालिका बलात्कृत, पेटमा 10 हप्ताको बच्चा। भिसा म्याद सकिएपछि पनि चितवनको सौराहामा लुकेर बसेका चिनिया नागरिक पक्राउ। आजदेखि मनकामना केबुल कार सञ्चालनमा। र चितवन राष्ट्रिय निकुञ्जको गैंडा बस्तीमा पस्दा स्थानीयमा त्रास। तपाईँ हामीलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न बिर्सनुहोला र नजिकै आउने बेल आइकन थिची अल नोटिफिकेसन अन गर्न बिर्सनुहोला। यानि कि तपाईँले हामीले प्रसारण गरेका समाचार सामग्रीहरू सबैभन्दा सुरुमा हेर्नका लागि अल नोटिफिकेसन अन गर्नुपर्नेछ। र तपाईँलाई हामीले प्रसारण गरेका समाचार सामग्रीहरू मनपर्छ भने कृपया सेयर गर्न बिर्सनुहोला। यसका साथै नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथबाट खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल पनि बिदा हुन्छु। तपाईँ भने हेर्दै गर्नुहोस् हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार। नमस्ते, तपाईँको जय होस्।